सरकारले दीर्घकालीन महत्त्वभन्दा पनि क्षणिक लाभ हुने बजेट ल्याएको प्रतिपक्षी कंग्रेसको भनाई। बजेटले संघीयतालाई असफल पार्ने राजपाको आरोप। सत्तारूढ नेकपाले केन्द्रीय सदस्यको कार्यविभाजन भोलिसम्म टुङ्गो लगाउने, सांगठनिक एकता प्रक्रियाबारे अझै छलफल सुरु भएन। धरानमा डेंगूले महामारीको रूप लिँदै आज मात्र 31 जनामा डेंगूको नयाँ संक्रमण। बेलायतसँग ठोस व्यापार सम्झौता हुन सक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। प्रधानमन्त्री टेरिजा मेसँग हुवावेसँगको व्यापारको विवादबारे समेत छलफल। र विश्वकप क्रिकेटमा श्रीलङ्का र अफगानिस्तान बीचको खेल वर्षाले प्रभावित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रतिनिधि सभामा आज तेस्रो दिन पनि बजेटमाथिको छलफल जारी छ। छलफलमा भाग लिँदै कंग्रेस सहितका प्रतिपक्ष दलका सांसदले बजेटमाथि कमी कमजोरी औँल्याउने प्रयास जारी राख्दा सत्तापक्षका सांसद भने राम्रा पक्षबारे चर्चा गर्दै बजेटको बचाउ गरिरहेका छन्। पूर्व अर्थमन्त्री समेत रहेका सुरेन्द्र पाण्डेले सरकारले वित्तीय अनुशासनलाई ख्याल गरेर बजेट ल्याएको पाइएको बताउनुभयो। बजेट मार्फत लिइएका लक्ष्य पूरा हुने उहाँको दावी छ।
यो वर्ष 1 खरब प्रदेशले र स्थानीय तहले आफै राजस्व उठाउनेछन् र करिब 465 अरब चाहिँ केन्द्रबाट प्रदेश र स्थानीय तहलाई पैसा गएको छ। त्यो सबै जोड्ने हो भनेदेखि आफ्नो आउने बजेट चाहिँ करिब 1760-70 अरबको हुनेछ। त 1760-70 अरबको चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको यो पैसा परिचालित हुँदा आउँदो वर्षको चाहिँ यसले अगाडि सारेको 8.5% ग्रोथ, 6% मूल्य वृद्धिमा रहने कुरा र यसले अगाडि सारेका स्रोतहरूको यथार्थ छ कि छैन, यो कुनै बढाइ चढाइ छ कि अनि चाहिँ तथ्यभन्दा बाहिर गएर गरेको छ कि भनेर हेर्दा म त्यस्तो देख्दिनँ।
राजपाका राजेन्द्र महतोले सरकारले ल्याएको बजेट संघीयता विरोधी भएको बताउनु भएको छ। संघीयतालाई असफल पार्ने किसिमको बजेट सरकारले ल्याएको उहाँको आरोप छ।
सबभन्दा ठुलो विशेषता यो बजेटको के भने सभामुख महोदय, यो बजेट चाहिँ ठ्याक्कै संघीयतालाई कसरी असफल पार्ने त्यसको लागि आए पो जस्तो देखियो त। संघीयता विरोधी बजेट यसको सबभन्दा ठुलो विशेषता हो। त्यत्रो जनता लडेर मरेर मुलुकमा संघीयता ल्यायो, अब त्यसको मर्म भावना विपरीत काम भइरहेको छ। केन्द्रीय सरकारले चाहिँ सबै बजेट चलाउने रे र प्रान्तीय सरकारहरू सब मिलाएर चाहिँ 20% भन्दा पनि तलको बजेट चाहिँ पाउने रे।
बजेट निर्माणका क्रममा योजना छनौट गर्दा सांसदहरूसँग सुझाव मागेको खण्डमा छुट्टै रकम आवश्यक नपर्ने भन्दै महतोले सांसदहरूलाई बदनाम गर्न खोजिएको आरोप लगाउनुभयो। सांसदले उठाएका माग सम्बोधन गर्न संसद र सरकार उदासीन रहेको उहाँको गुनासो थियो। कंग्रेसका विनोद चौधरीले सरकारले ल्याएको बजेट न्यूनतम मापदण्ड समेत पूरा नगरेको बताउनुभयो। चालु खर्च न्यूनीकरण गर्दै बजेट खर्च बढाउँदै लैजानु पर्नेमा त्यसको विपरीत बजेटमा रकम विनियोजन गर्दा मुलुक नै दुष्चक्रमा फस्ने खतरा उहाँले औँल्याउनुभयो।
अहिलेको टोटल ट्याक्सले चालु खर्चको टोटल खर्चसम्म भ्याउन नसक्ने स्थिति छ। देश एउटा अत्यन्त डरलाग्दो दुष्चक्रमा फसेको मैले अनुभव गरेको छु। यो खर्चलाई धान्नका लागि अधिकतम रेमिटेन्सबाट प्राप्त भएको आयलाई प्रयोग गरिकन आयात बढ्ने वा त्यसलाई प्रोत्साहित गर्ने वा छेक्न नसक्ने, त्यो आयातमा खर्च धान्नका लागि अर्थतन्त्रले उत्पादनले धान्न नसक्ने गरिकन ट्याक्सका दरहरूमा वृद्धि गर्दै जाने, राष्ट्रलाई एउटा वर्ल्डकै one of the highest tax rate भएको मुलुकका रूपमा स्थापित गराउने र त्यसपछि विकास र निर्माण दिगो भौतिक संरचनाको निर्माण गर्नुको ठाउँमा उपभोक्तावादमा त्यसको खर्च गर्ने।
कंग्रेसकै गगन थापाले सरकारले ल्याएका योजनामा सांसदहरूलाई पनि जोड्न आग्रह गर्दै दीर्घकालीन महत्त्वका नभई दुई चारवटा लोकप्रिय कार्यक्रम मात्र बजेटमा समेटिएको बताउनुभयो।
सम्माननीय सभामुखले समेत पनि योजना छानेर मागेर सरकारसँग योजना लिने अनि हामीलाई मन्दिरको पर्खाल बनाउनलाई 6 करोड रुपियाँ दिएर संसदलाई बदनाम गर्ने कामलाई बन्द गरिनुपर्छ। सम्माननीय सभामुख महोदय, अन्तमा नेपाल कम्युनिस्ट पार्टीले लिएर आएको, को सरकारले ल्याएको यो लोकप्रिय बजेटको समर्थन गर्न मान्यज्यूहरूको बीचमा तछाड मछाड देखिएको छ। सरकारी पक्षको सोच र क्षमता देखिएर सकिए साथीहरू भनेर प्रतिपक्षको सांसद भएर खुसी लागेको छ। तर नागरिक भएर सोध्छु फेरि अझै 3 वर्ष यही सरकारले बजेट बनाउँछ। मेरो नागरिकका रूपमा अर्को 3 वर्ष खेर जाने भयो, यत्रो अनुकूलको अवसर खेर जाने भयो, नागरिक भएर दुःख लागेको छ। सम्माननीय सभामुख महोदय, म मान्य अर्थमन्त्रीलाई सोध्न चाहन्छु, म जस्तो एउटा व्यक्ति सांसद भएर खुसी हौँ, नागरिक भएर दुखी हौँ, खुसी हौँ कि दुखी हौँ, म अलमलमा परेको छु।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले केन्द्रीय सदस्यहरूको कार्यविभाजन भोलिसम्ममा टुङ्गो लगाउने भएको छ। सांगठनिक एकीकरण र नेताहरूको जिम्मेवारी बाँडफाँड गर्न बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आज बसेको सचिवालय बैठकले केन्द्रीय सदस्यहरूको कार्यविभाजनलाई भोलिसम्ममा टुङ्ग्याउने बताएको हो। केन्द्रीय नेताहरूको जिम्मेवारी बाँडफाँडपछि सांगठनिक एकता प्रक्रियाबारे छलफल सुरु गरिने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
सांगठनिक एकीकरणका प्रवास संगठनको एकीकरण लगायतका काम र अरू विषय पनि यो केन्द्रीय समितिको सदस्यहरूको कार्यविभाजनको कुरा सकियो भने भोलि नै पनि छलफल प्रारम्भ हुन सक्छ। नभएपछि केन्द्रीय सचिवालयको अर्को बैठक फेरि बस्छ। भोलि केन्द्रीय कमिटिका सदस्यहरूको कार्यविभाजनको सन्दर्भमा आज भएको छलफलले पूर्णता पाउँछ। त्यसपछि सांगठनिक एकीकरणका बाँकी अन्य काम र अन्य विषयमा भोलि नै समय भयो भने बा त्यस पछाडिको बैठकहरूमा छलफल हुनेछ।
सचिवालय बैठक भोलि मध्याह्न पुनः बस्ने नेकपाले जनाएको छ। लामो समयसम्म एकीकरण टुङ्गोमा पुग्न नेकपाका अधिकांश भ्रातृ संगठनहरू समानान्तर रूपमा चलिरहेका छन्। पछिल्लो समय चर्चामा रहेको आलोपालो सत्ता सञ्चालनबारे भने सचिवालय बैठकमा पछिल्लो समय दुई अध्यक्षबीच बढेको विवादका विषयमा भने बैठकमा छलफल नभएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली आगामी शनिबार एक साता लामो युरोप भ्रमणमा जाने भएकाले सो अगावै एकीकरणका थप केही काम सक्ने तयारी नेकपाको छ।
राष्ट्रिय जनता पार्टी राजपाले संविधान संशोधनका लागि सभामुखको रुलिङ माग गरेको छ। संविधान जारी भएदेखि नै संशोधनको मुद्दा उठाउँदै आएको राजपाले आज सभामुखबाटै रुलिङको माग गरेको हो। प्रतिनिधि सभामा राजपाका सांसद प्रमोद शाहले संविधान संशोधन अपरिहार्य भएको भन्दै सभामुखले रुलिङ गर्नुपर्ने बताउनुभयो।
2/3 बहुमतले बनेको संविधान 2/3कै 65%ले त्यो संविधान अस्वीकार गरेको र संविधान संशोधन गर्दाखेरि त्यतिखेर उसको विपक्षमा भोट दिएको थियो र संविधान संशोधन अपरिहार्य रहेकोले संविधान संशोधनतिर रुलिङ होस् र संविधान संशोधन गरेर यहाँका जनताको जो पीडा छ, जो राज्यको विभेदकारी नीतिको शिकार बनेको छ, त्यसलाई अब समाधान गर्नेतिर आफ्ना कदम यहाँबाट चाल्नु पर्यो सभामुख महोदय।
उहाँले संविधान संशोधन गर्न माग गर्दै भएको आन्दोलनमा 125 जनाको ज्यान जाँदा समेत सरकार संविधान संशोधन गर्न तयार नभएको आरोप लगाउनुभयो। आवश्यकता र औचित्यका आधारमा संशोधन हुन्छ भन्ने सरकारको भनाइप्रति तराई मधेसका जनता अचम्ममा परेको शाहको भनाइ थियो। संविधान बनाउनेहरू नै उल्लङ्घन गर्न लागि परेको भन्दै शाहले स्थानीय तहका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन र सरकारले ल्याएको बजेट संविधानको मर्म विपरीत रहेको बताउनुभयो।
संविधान भन्दा माथि गएर आज फेरि लोकसेवा आयोगले फेरि पनि विज्ञापन गरेको छ। संविधानलाई नमान्य गरी गरेको क्रियाकलाप अविलम्ब बन्द गर्नुपर्छ। संघीयता आइसकेछ। यो संघीयता त कस्तो भएछ भने नजायज औलाद जस्तो भएछ। नचाहँदा चाहँदै जन्मेको बच्चा, यो संघीयताको हालत त्यही भएछ। आज संघीयता त आयो, तर संघीयताको चाहिँ मर्म र भावना विपरीत आज संघ सरकारले काम गरिरहेको छ। आज संघीयता त दियो, आज प्रदेश त दियो, तर आज बजेटको जुन विनियोजन छ, बजेटको जुन प्रक्रिया अगाडि बढाएको छ, त्यो प्रक्रिया हेर्दाखेरि संघीयता विरोधी प्रक्रिया देखिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारले न्याय र समानता सहितको समृद्धिको दिशामा मुलुकलाई अघि बढाएको बताउनु भएको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसको शुभकामना दिँदै प्रधानमन्त्री ओलीले वर्तमान परिवेशमा विभेद र अन्यायको अवस्था स्वीकार्य नहुने बताउनुभयो। शुभकामना सन्देशमा भनिएको छ, विगतमा पाखा पारिएकालाई राज्यको मूल प्रवाहमा समाहित गराउँदैछौ। 21औं शताब्दीमा पनि सामन्तवादको अवशेषका रूपमा रहेको मानव मानवका बीच गरिने जातीय भेदभाव र छुवाछुतको दुर्व्यवहारप्रति कुनै सहिष्णुता दर्शाइने छैन। समानता, सद्भाव र सबैको मानव अधिकारको पूर्ण रक्षाका लागि सरकार दृढ रहेको उहाँको भनाइ छ। यसैबीच आज जातीय विभेद उन्मूलन दिवस विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइएको छ। 2063 साल जेठ 18 गते बसेको मन्त्रीपरिषदको निर्णय अनुसार हरेक वर्ष जेठ 21 गतेलाई जातीय विभेद तथा छुवाछुत उन्मूलन दिवस मनाउन थालिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। धरानमा आज मात्र डेङ्गुका 31 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै धरानमा डेङ्गु संक्रमितको संख्या 176 पुगेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका अस्पताल सहायक निर्देशक डाक्टर विकास शाहका अनुसार संक्रमित सबै धरानका हुन्। डेङ्गु संक्रमितको बढ्दो संख्यासँगै चिकित्सकले प्री मनसुनमै धरानमा डेङ्गुको प्रकोप फैलिएर नियन्त्रण बाहिर पुगेकाले मनसुन सुरु भएपछि महामारी हुन सक्ने चेतावनी दिएका छन्। प्रतिष्ठानका स्कुल अफ पब्लिक हेल्थ तथा कम्युनिटी मेडिसिनका एसोसिएट प्रोफेसर समेत रहेका डेङ्गु नियन्त्रणका लागि गठित ऱ्यापिड रेस्पोन्स टिमका संयोजक डाक्टर विजय कुमार खनालले अब पूर्ण रूपमा सुरु हुने मनसुनको वर्षापछि फेरि एक साता पानी पर्न रोकिएको खण्डमा महामारी हुन सक्ने बताउनुभयो। उहाँले एपिडेमियोलोजीको ट्रेन्ड अनुसार मनसुन पछि मात्र डेङ्गु देखिनुपर्ने डेङ्गु धरानमा भने प्री मनसुनमा नै देखिएपछि चिन्ताको विषय बनेको बताउनुभयो।
केन्द्रीय सरकारले कोइराला निवासबाट सुरक्षाकर्मी हटाएपछि विराटनगर महानगरपालिकाले निवासको सुरक्षा गर्ने भएको छ। त्यसका लागि महानगरले आजदेखि 3 नगर सुरक्षाकर्मीलाई निवासको 24 घण्टा सुरक्षार्थ खटाएको छ। निवासलाई 2.5 दशकदेखि सशस्त्र प्रहरीको एक टुकडीले सुरक्षा दिँदै आएको थियो, तर सरकारले गत बिहिबार सशस्त्र प्रहरीलाई निवासको सुरक्षाबाट हटाएको थियो। सरकारको यो निर्णयको चौतर्फी विरोध भएको छ।
परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले यो वर्षको एसईई को परीक्षाफल प्रकाशन केही पछि धकेलिने जनाएको छ। प्रदेश 2 मा प्रश्नपत्र बाहिरिएर परीक्षा पछि सञ्चालन गर्नु परेको र कर्मचारी समायोजन प्रक्रियाले पर्याप्त कर्मचारी नहुँदा उत्तर पुस्तिका परीक्षणमा असर परेको परीक्षा नियन्त्रक विष्णु अधिकारीले बताउनुभयो। 80% उत्तर पुस्तिका परीक्षणको काम सकिएर केन्द्रमा आइसकेको अधिकारीको भनाइ छ। उत्तर पुस्तिका परीक्षण कार्य सकिए लगतै टेबुलेसन गरेर परीक्षाफलका लागि जुट्ने उहाँले बताउनुभयो। गत वर्ष असार 11 गते परीक्षाफल प्रकाशित भएको थियो। यो वर्ष 2 सातापछि धकेलिन सक्ने नियन्त्रक अधिकारीको संकेत छ। यस पटकदेखि अन्तर प्रदेश उत्तर पुस्तिका परीक्षण थालेको भए पनि परीक्षा नियन्त्रण कार्यालयले प्रदेश 2 मा उत्तर पुस्तिका परीक्षणको काम भर्खर मात्र सुरु गरेको हो। यसपटक एसईई परीक्षामा 4,77,000 विद्यार्थी सहभागी भएका थिए।
राष्ट्रिय सभामा आर्थिक वर्ष 2076-77 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथिको सैद्धान्तिक छलफल आज सुरु भएको छ। आजको बैठकमा अर्थमन्त्री युवराज खतिवड़ाले पेश गर्नुभएको राजस्व र व्ययको वार्षिक अनुमान बजेट सम्बन्धी प्रस्तावमाथि छलफल सुरु भएको हो। सो प्रस्ताव पेश गर्ने क्रममा अर्थमन्त्री खतिवड़ाले दीर्घकालमा हासिल गर्न खोजेका विकासका लक्ष्यलाई समेटेर बजेट तर्जुमा गरेको बताउनुभयो। उहाँले उत्पादक शक्ति र उत्पादन सम्बन्धलाई विकसित रूपमा प्रयोग गर्दै कृषि, पर्यटन, उद्योग लगायतका उत्पादन क्षेत्रको शीघ्र विकास गर्ने विषय पनि बजेटमा समेटिएको उल्लेख गर्नुभयो। सडक, रेल, खानेपानीका संरचना, सिंचाईका संरचना, हवाई मैदान, विद्युतका संरचना जस्ता भौतिक पूर्वाधारको विकास गरी उच्च आर्थिक वृद्धि दर बलियो बनाउने उहाँको भनाइ थियो। बजेटमा जनताका आधारभूत आवश्यकतालाई तत्काल पूरा गर्दै दीर्घकालीन विकासका आधारलाई बलियो बनाउने विषयलाई प्राथमिकता दिएको पनि मन्त्री खतिवड़ाले बताउनुभयो। सरकारले पेश गरेको आगामी आर्थिक वर्षको बजेटमाथिको आज पहिलो दिनको छलफलमा दलीय आधारमा सांसदले धारणा राखेका छन्। यद्यपि आजको बैठकमा छलफल नसकिएकाले अर्को बैठकमा पनि छलफललाई निरन्तरता दिने राष्ट्रिय सभाका अध्यक्षले सभालाई जानकारी गराउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक आगामी 27 गते सोमबार बिहान 11 बजेका लागि बोलाइएको छ।
खर्च गर्ने संयन्त्र प्रभावकारी नहुँदा शिक्षा क्षेत्रमा बजेट बढाउन नसकिएको सरकारले जनाएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले खर्च गर्ने बाटाहरू कम भएकाले शिक्षा क्षेत्रमा उल्लेख्य बजेट वृद्धि गर्न नसकिएको बताउनु भएको हो। वर्षको अन्तिममा मात्र खर्च हुने परिपाटीका कारण विनियोजित बजेट पूरा खर्च हुन नसक्ने भएकाले विभिन्न निकायको सुझावका आधारमा बजेट बढाउन नसकिएको मन्त्री पोखरेलको भनाइ छ।
उत्पादनको वृद्धिसँगै खर्च गर्ने बाटाहरू पनि त्यही प्रकारले अगाडि बढिरहेको हुन्छ। हामी कहाँनिर छौँ उत्पादनको दृष्टिकोणले पनि सोध्नुपर्छ। शिक्षाको बजेट चाहिँ एउटा वृद्धिमान प्रवृत्तिमा छ, रुझानमा छ, त्यो दिशातर्फ छ। यसलाई सकारात्मक ढङ्गले हामीले लिनुपर्दछ र यो वर्ष अरू थप मेहनत गर्नुपर्छ। सामाजिक क्षेत्रमा लगानी बढाउने, शिक्षा क्षेत्रमा लगानी बढाउने।
मोरङको उर्लाबारी मधुमल्ला सडक खण्डमा लगाइएको कालोपत्रे हस्तान्तरण नहुँदै भत्किएपछि स्थानीयले निर्माणमा लापरवाही भएको भन्दै विरोध गरेका छन्। सडक भत्किएर खाल्डे खाल्डा बनेकाले हिडडुल गर्ने समस्या भएको स्थानीयको भनाइ छ। स्थानीय प्रभु राईका अनुसार सडक व्यवस्थित निर्माण र मर्मतका लागि दबाव दिन संघर्ष समिति बनाएर सरकारवाला निकायको ध्यानाकर्षण गराइएको छ। ठेकेदारको लापरवाहीका कारण सडकको काम गुणस्तरयुक्त नभएको भन्दै स्थानीयवासीले स्थानीय तहलाई भरपर्दो निर्माणका लागि पहल गरिदिन आग्रह गरेका छन्।
प्रदेश 5 को अस्थायी राजधानी बुटवलका ऐतिहासिक र पर्यटकीय क्षेत्र जोड्ने गरी सडक सञ्जाल निर्माण थालिएको छ। बुटवल उपमहानगरपालिकाले आफ्ना 19 वडा र छिमेकी स्थानीय तह जोड्ने गरी चक्रपथ निर्माण थालेको हो। 40 किलोमिटर बाइपास सहितको सडक निर्माणले नगरभित्रका सबै बस्तीलाई चक्रपथमा जोड्नेछ। नगर प्रमुख शिवराज सुवेदीले नगरका सबै पर्यटकीय क्षेत्र र बस्तीलाई सहरसँग जोड्न र 19 वटै वडामा सार्वजनिक सवारीका साधन चलाउन सञ्चालन गर्न चक्रपथ निर्माण थालेको बताउनुभयो।
कान्तिपुर डायरीमा अब दार्चुला डायरीको पालो।
दार्चुला डायरीमा मनोज बडुको नमस्कार। जिल्लाका विभिन्न एर्सा गुम्बा पाटनको सुरक्षाका लागि गस्ती परिचालन गरिएको छ। जेठ दोस्रो साताबाट बहुमूल्य जडीबुटी एर्सा गुम्बाको संकलनका क्रममा संकलकहरूको सुरक्षाका लागि सुरक्षाकर्मी र गेम स्काउटको सामूहिक गस्ती सुरु गरिएको अप्पी नम्पा संरक्षण क्षेत्र कार्यालयले जनाएको छ। शुक्रबार साँझबाट जिल्लाको विद्युत सेवा अनियमित भएको छ। शुक्रबार हावापानीले विद्युतका पोल ढल्नुका साथै तार चुँडिँदा विद्युत सेवा अनियमित भएको हो। जिल्लाको सबै क्षेत्रमा विद्युत सेवा अनियमित हुँदा स्थानीयवासीसँगै सरकारी कार्यालयमा सेवा प्रभावित भएको छ। विद्युत प्राधिकरणले जिल्ला सदरमुकाम क्षेत्रमा राष्ट्रिय प्रसारण लाइन पुगेको एक महिना नबित्दै सेवा बन्द भएको छ। राष्ट्रिय प्रसारण लाइन अवरुद्ध भएपछि भारतीय विद्युत जडान गरिएको प्राधिकरणको दार्चुला वितरण केन्द्रका प्रमुख दयाराम शाहले बताउनुभयो। सरकारले आगामी आर्थिक वर्ष 2076-77 का लागि दार्चुलाका सबै स्थानीय तहलाई 3 अर्ब बढी बजेट विनियोजन गरेको छ। महाकाली नगरपालिकामा सबैभन्दा बढी 34 करोड 18 लाख विनियोजन गरेको छ। 13 करोड 28 लाख वित्तीय समानीकरण र 20 लाख 90 हजार सशक्त अनुदान गरी 34 करोड 18 लाख बजेट विनियोजन गरिएको हो। सरकारले देशभरका स्थानीय तहमा स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्र कार्यान्वयन गर्ने भएको छ। मन्त्री परिषदले यसबारे एक महिना अघि निर्णय गरेकोमा जिल्ला स्तरमा कार्यान्वयनको तयारी सुरु भएको हो। कोष तथा लेखा नियन्त्रण कार्यालय दार्चुलाले नयाँ सफ्टवेयर कार्यान्वयनबारे अभिमुखीकरण गरिसकेको छ। दार्चुलाका 9वटै स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत, लेखा प्रमुख र सूचना प्रविधि अधिकृतलाई अभिमुखीकरण गराएको कोष नियन्त्रक भूषाल सिंह कार्कीले बताउनुभयो। हवस् त दार्चुला डायरी यही सकिन्छ। मनोज बडुलाई बिदा दिनुहोस्। नमस्कार।
दार्चुला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। शेयर बजार परिसूचक नेप्सेमा आज पनि गिरावट आएको छ। हिजो दोस्रो अङ्कले गिरावट आएको नेप्से आज 3.5 अङ्कले घटेको छ। होटल, विकास बैंक, वित्त र उत्पादन बाहेक सबै समूहको उपसूचकमा गिरावट आएपछि समग्र नेप्से प्रभावित भएको हो। नेप्से आज 3.56 अङ्कले घटेर 1289.28 अङ्कमा कायम भएको छ। आज कुल 172 कम्पनीका 9,939 कारोबारबाट 71,54,78,612 रुपैयाँ बराबरका 22,52,546 किता सेयर किनबेच भए।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायत भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेलायतसँग ठोस व्यापार सम्झौता हुन सक्ने बताउनु भएको छ। बेलायती प्रधानमन्त्री टेरेजा मेसँगको भेटपछि प्रतिक्रिया दिँदै राष्ट्रपति ट्रम्पले नजिकको व्यापार सम्बन्ध रहने विश्वास व्यक्त गर्नुभएको छ। दुई नेताबीच चिनिया मोबाइल निर्माता कम्पनी हुवाईसँगको व्यापार विवादबारे समेत कुराकानी भएको बीबीसीले उल्लेख गरेको छ। युरोपेली युनियनबाट बेलायतको बहिर्गमनपछि दुई मुलुक बीचको व्यापार सम्बन्ध नयाँ उचाइमा पुग्ने उहाँले बताउनु भएको छ। त्यसका लागि निरन्तर वार्ताको खाँचो रहेको ट्रम्पको भनाइ छ। ट्रम्पको भ्रमणका क्रममा 5 बेलायती र 5 अमेरिकी कम्पनीबीच सहकार्यका विषयमा वार्ता हुँदैछ, जसका लागि सम्बन्धित मन्त्रालयका मन्त्री समेत सहभागी हुनेछन्। दुई मुलुकबीच हुने सम्झौता बेलायतका लागि व्यापारिक अवसर रहेको प्रधानमन्त्री मेले बताउनुभयो। त्यसअघि पत्नी मेलेनियासँगै लन्डन पुगेका ट्रम्पले बेलायती महारानी एलिजाबेथसँग भेटवार्ता गर्नुभएको थियो। राष्ट्रपति ट्रम्प सहभागी हरेक कार्यक्रम स्थल बाहिर भने सयौंले भ्रमणको विरोधमा प्रदर्शन गरिरहेका छन्।
अस्ट्रेलियाको नर्दर्न टेरिटोरी राज्यको राजधानी डार्विनमा गोलाबारी हुँदा 4 जनाको मृत्यु भएको छ। आज साँझ डार्विनमा एक बन्दुकधारीले सर्टगन लिएर जताभावी गोली प्रहार गरेका थिए। गोली प्रहारबाट कम्तीमा 4 जनाको मृत्यु भएको र 2 जना घाइते भएको प्रहरीलाई उद्धृत गर्दै सञ्चार माध्यमहरूले जनाएका छन्। स्थानीय सञ्चार माध्यमहरूका अनुसार एक व्यक्ति सर्टगन लिएर जताभावी गोली प्रहार गरेको सूचना पाएपछि प्रहरीले सहरलाई लकडाउन गरेको थियो। 45 वर्षीय बन्दुकधारीलाई प्रहरीले पक्राउ गरे पनि उनको बारेमा थप जानकारी नदिएको सञ्चार माध्यमहरूले जनाएका छन्।
अब खेल प्रसङ्ग। समूह चरणको अन्तिम खेलमा गण्डकी प्रदेशलाई 4 विकेटले पराजित गर्दै सुदूरपश्चिमले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटमा सान्त्वना जित हात पारेको छ। जारी प्रतियोगितामा सुदूरपश्चिमले जितको खाता खोल्दै विदा भए पनि गण्डकी अङ्कविहीन हुँदै घर फर्कियो। गण्डकीले दिएको 90 रनको झिनो लक्ष्य सुदूरपश्चिमले 29.2 ओभरमा 6 विकेट गुमाउँदै भेटायो। आकाश चन्द 29 र नरेन्द्र साउ 23 रनमा not out रहे। लोकेश बमले 15 रन जोडेको इनिङ्समा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। गण्डकीका किशोर महतोले 3 विकेट झारे। त्यसअघि टस जितेर ब्याटिङ गरेको गण्डकी 20.4 ओभरमा 89 रन जोड्दा अल आउट भयो। राहुल शर्माले जोडेको 41 रन नै गण्डकीका लागि सर्वाधिक रह्यो। गण्डकीलाई कम स्कोरमा रोक्न विनोद लामाले सर्वाधिक 5 विकेट लिए। प्रतियोगिताको पहिलो सेमिफाइनलमा भोलि प्रदेश 3 र विभागीय त्रिभुवन आर्मी भिड्नेछन्।
नेपाल पुलिस क्लब र सशस्त्र प्रहरीको एपीएफ क्लबले प्रधान सेनापति राष्ट्रिय भलिबल प्रतियोगितामा दोस्रो जित दर्ता गरेका छन्। लगनखेल स्थित सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा आज भएको खेलमा पुलिसले प्रदेश 5लाई 3-0 को सोझो सेटमा पाख लगायो। समूह खमा रहेको पुलिसले प्रदेश 5लाई 26-24, 25-15 र 25-17ले तथा गण्डकीले कर्णाली प्रदेशलाई 25-21, 27-25 र 25-14ले हरायो। आज भएको समूह क को खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 25-8, 25-17 र 25-17ले तथा आर्मीले प्रदेश 2लाई 25-15, 25-12 र 25-13ले पाखा लगायो। समूह चरणको अन्तिम खेलमा भोलि विभागीय डर्बीमा आर्मी र एपीएफ तथा गण्डकी र नेपाल पुलिस क्लबबीच प्रतिस्पर्धा हुनेछ। आर्मीले आयोजना गरेको प्रतियोगिताको विजेताले 3 लाख, उपविजेताले 1,50,000 र तेस्रोले 75,000 रुपैयाँ प्राप्त गर्नेछन्।
कान्तिपुर डायरीमा अब वर्ल्ड कप क्रिकेट स्पेशलको पालो।
ICC Cricket World Cup 2019 Special.
ICC विश्वकप क्रिकेटमा जारी श्रीलङ्का र अफगानिस्तान बीचको खेल वर्षाले प्रभावित भएको छ। कार्डिफमा अफगानिस्तानले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको श्रीलङ्काले 33 ओभरमा 8 विकेट गुमाएर 182 रन बनाउँदा पानी परेपछि खेल रोकिएको छ। ओपनिङ ब्याट्सम्यान दिमुथ करुणारत्ने र कुशल परेराले 92 रनको उत्कृष्ट साझेदारी गर्दै टोलीलाई बलियो स्थितिमा पुर्याए पनि 91औं ओभरमा श्रीलङ्काको पारी धर्मराएको हो। खेलमा 81 बलको सामना गरेका कुशल परेराले 8 चौका प्रहार गर्दै 78 रनको महत्वपूर्ण योगदान दिए। यस्तै 45 बलको सामना गरेका करुणारत्नेले 3 चौका प्रहार गर्दै 30 रन जोडे। लाहिरु थिरिमानेले 25 रन बनाए पनि कुशल मेन्डिस र थिसरा परेराले 2 तथा एन्जेलो म्याथ्युज र धनञ्जय डे सिल्भा खाता नखोली पवेलियन फर्किए। अफगानिस्तानका लागि 9 ओभर बलिङ गरेका मोहम्मद नाबीले 30 रन खर्चिएर 4 विकेट झारे। रशिद खान, दौलत जडन र हमिद हसनले समान 1 विकेट लिए। अघिल्लो खेल गुमाएका दुवै टोली पहिलो जितको स्वाद चाख्न आतुर छन्। श्रीलङ्का पहिलो खेलमा न्युजिल्यान्डसँग 10 तथा अफगानिस्तान अस्ट्रेलियासँग 7 विकेटले पराजित भएका थिए। एसियाली दुई टोली मध्ये श्रीलङ्कालाई तथ्याङ्कमा केही बलियो देखिए पनि अफगानिस्तान पछिल्लो समय सशक्त टोलीको रूपमा उदाएको छ। सन् 1996 को विश्वकप विजेता श्रीलङ्कालाई बलियो देखाए पनि कप्तान दिमुथ करुणारत्नेले अफगानिस्तानलाई कमजोर आँकेका छैनन्। सन् 2007 र 11 को उपविजेता श्रीलङ्काले त्यसयता विश्वकपमा दमदार र यादगार प्रदर्शन गर्न सकिरहेको छैन। त्यसैले अन्डरडग टोलीका रूपमा रहेको अफगानिस्तानबाट स्तब्ध हुन चाहँदैन श्रीलङ्का। एक दिवसीय क्रिकेटमा यी दुई बीच भएको 3 भेटमा श्रीलङ्काले बाजी मारेको छ। अघिल्लो विश्वकपमा डेभिडेन्ट टोली अफगानिस्तानलाई सजिलै हराएको श्रीलङ्का यो पटक ओह्रालो लाग्दै गरेको आफ्नै फर्मबाट पिरोलिएको छ। सन् 2019मा भएको 10वटा एक दिवसीय खेलमा श्रीलङ्काले मात्रै एउटा जितको स्वाद चाखेको छ। अर्कोतर्फ अफगानिस्तानको प्रदर्शन दिनानुदिन सुधारिँदै गएको छ। प्रतियोगितामा 6वटा म्याच सकिँदा साउथ अफ्रिका, अफगानिस्तान र श्रीलङ्का अङ्कविहीन छन्। इन्डियाले भने आफ्नो पहिलो खेलमा भोलि साउथ अफ्रिकासँग प्रतिस्पर्धा गर्दैछ।
ICC Cricket World Cup 2019 Special.
हवस्, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी प्रिन्स र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।